प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वका लिपुलेख, लिम्पियाधुरा र कालापानी तथा नवलपरासीको सुस्ता लगायतका सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्ने जवाफ सर्वोच्च अदालतलाई दिएका छन्। अधिवक्ता कञ्चन कृष्ण नेउपानेले सर्वोच्चमा दायर गरेको रिटमाथि जवाफ दिँदै प्रधानमन्त्री ओलीले सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार काली अर्थात महाकाली नदी पूर्वको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका सबै नेपालको भूभाग रहेको जवाफ दिएका छन्। प्रधानमन्त्री ओलीद्वारा हस्ताक्षरित जवाफमा सरकार सीमा संरक्षण गर्न सजग, दृढ र प्रतिबद्ध रहेको उल्लेख छ। अधिवक्ता नेउपानेले नेपाली भूभाग छिमेकी मुलुक भारतबाट अतिक्रमित भएको विषयमा रिट दायर गर्दै सरकारको जवाफ मागेका थिए। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले भारतको नयाँ राजनीतिक नक्सामा नेपाल सरकारको ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। परराष्ट्र मार्फत उक्त नक्सा सच्याउन 2076 साल मंसिर 4 गते कूटनीतिक माध्यमबाट अनुरोध गरिएको समेत प्रधानमन्त्रीले दिएको जवाफमा उल्लेख छ। प्रधानमन्त्री ओलीले ऐतिहासिक दस्तावेज तथ्य प्रमाणको आधारमा कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता सहितका स्थानमा सिमाना सम्बन्धी समस्या समाधानका लागि सरकार क्रियाशील रहेको उल्लेख गरेका छन्। यति मात्र होइन, प्रधानमन्त्रीले 2076 साल कार्तिक 29 गते नेपाल भारत अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति गठन भएको जवाफ अदालतलाई दिएका छन्। 3 महिनाभित्र सीमा दुरुस्त रहे नरहेको जाँच गर्ने, अतिक्रमण भए नभएको यकिन गर्ने, सीमा स्तम्भ हराएको नहराएको यकिन गर्ने लगायतका कार्य गर्न परराष्ट्र मन्त्रालय मातहत समिति गठन गरिएको उनले अदालतलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बल इकाइहरू सीमावर्ती क्षेत्रमा आवश्यकता अनुसार परिचालन गरिरहेको दावी पनि गरेका छन्। ओलीको जवाफमा कूटनीतिक पहल भइरहेको तथा नेपालको सिमानाको रक्षा तथा नेपालको भूभाग संरक्षणका लागि आवश्यक काम कारबाही भइरहेको र कूटनीतिक माध्यमबाट समाधान हुने विषयमा सम्मानित अदालतबाट आदेश जारी हुन नपर्ने जिकिर गरेका छन्। नेपाल र भारतबीच सुल्झ्याउनु पर्ने सीमाको विषयहरूमा तथ्य प्रमाणको आधारमा दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढंगबाट गरिने कुनै निर्णय नेपाल सरकारलाई मान्य नहुने नेपाल सरकारको स्पष्ट धारणा रहेको प्रधानमन्त्रीको लिखित जवाफमा उल्लेख छ। सर्वोच्चमा दायर भएको रिटमाथि जवाफ फर्काउने क्रममा प्रधानमन्त्रीले भारतले मिचेको भूभाग नेपालकै हो भन्ने सम्ममा आफू विश्वस्त रहेको जिकिर गरेका छन् र गुमेको नेपाली भूभाग फिर्ताका लागि कूटनीतिक पहल जारी रहेको पनि जनाएका छन्। सीमा सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गरिएको पनि उनले बताएका छन्। तर प्रधानमन्त्रीले लिखित रूपमा फर्काएको जवाफमा भने जसरी नै सीमा विवादका कुराहरू भारत समक्ष उठाइएका छन् त? जवाफमा उल्लेख गरिए बमोजिम सीमा विवाद समाधान गर्न सरकारको पहल पर्याप्त भइरहेको भए धेरै क्षेत्रबाट अझै पनि किन प्रश्न उठिरहेका छन्? भारतले जबरजस्ती आफ्नो सीमाभित्र नेपाली भूभाग हडपेको यतिका दिन बितिसक्दा पनि किन सरकारले आम जनता त परै जाओस्, बुद्धिजीवी, जानकारहरू वा उनकै पार्टीका नेताहरूलाई समेत आश्वस्त पार्न सकिरहेका छैनन्? सामाजिक अभियन्ताहरू, कानून संविधानविदहरू, सीमाविदहरूले किन सरकारप्रति शंकाको दृष्टिकोणले हेरिरहेका छन्? जसरी प्रधानमन्त्रीको जवाफमा भनिएको छ, सीमा मिचिएको छ छैन जाँच पडताल गर्ने, सीमा स्तम्भहरू हराएका हुन् वा होइनन् यकिन गर्ने। आए दिन कुनै न कुनै संचार माध्यममा सप्रमाण समाचारहरू आइरहेका छन्। हुनुपर्ने स्थानमा सीमा छैन। नेपाली खेतीमा भारतीयले बाली लगाउँछन्, आफ्नो सीमा केलाउन गयो, कुटिएर आउँछन्। बकैदा भारतले नयाँ नक्सा नै जारी गरिसक्यो। अब के का लागि जाँच गर्ने हो? कस्तो प्रतिवेदनको आवश्यकता परिरहेको हो? जननिर्वाचित सांसद सदस्य रहेको संसदीय समितिले समेत तत्काल नयाँ नक्सा जारी गर्न दिएको निर्देशनको सुनवाईमा यति विघ्न ढिलाइ के का लागि हो? किन विभिन्न बहानामा यो विवादलाई मत्थर पार्ने हिसाबमा समय लम्बाइएको? सीमा विवाद जति सक्दो चाँडो समाधान गर्नुपर्ने विषय हो कि होइन? पहिला यसमा स्पष्ट हुनु पर्यो। ठिक छ, अहिले मिचिएको सीमा होइन, लामो समय भयो मिचिएको, अब यही भनेर हातमा हात राखेर बसिरहने हो त? बुझ्न नसकेको कुरा के का लागि हो आलटाल? भारतको आफ्नै अडान होला, तर भएका प्रमाण हामीले दावी गर्न किन ढिलाइ हो? सुरुवातदेखि नै हेरौं, नेपाली पक्षले गर्ने पहल किन यति हलुको? समिति गठन अध्ययन त गर्दै जाउँला। पहिला हाम्रो यति भूभाग तिमीले मिच्यौ भनेर भारतले सुन्ने र बुझ्ने गरी भन्न त पर्यो नि, जुन पारदर्शी पनि हुन पर्यो। सार्वजनिक विषय बनेको सीमा विवाद कूटनीतिक विषय भए पनि जनताको अगाडि किन लुकाउनु पर्यो? पूर्व गृहमन्त्री एवं नेकपाका सांसद भीम रावलले समेत देशको भूभाग समेटेर नक्सा प्रकाशन गर्न सरकारले साइत हेर्नुपर्छ कि जोखाना भन्दै व्यङ्ग गरेका छन्। आफ्नै सांसदले धरी सरकारको काम कारबाहीप्रति किन चित्त बुझाउन सकिरहेका छैनन्? रिट दायर भएर जवाफ फर्काउँदैमा समस्याको समाधान हुँदैन प्रधानमन्त्रीज्यू। ठोस कदम यथाशक्य छिटो चाल्न पर्यो, त्यो पनि देखिने गरी, जनतालाई अनुभूति हुने गरी।
कहिलेकाहीँ सार्वजनिक रूपमै भनिन्छ नेपाल सरकारको तर्फबाट उच्च तहको राजनीतिक दूत पठाउने भनेर, अनि फेरि सरकारका प्रवक्ताबाट सुन्छौं त्यो हल्ला हो, गलत हो। आखिर भएको के हो? सत्तारूढ पार्टीका नेताहरूले कहिले विशेष दूत भएर जाने भन्ने अनि त्यही पार्टीको सरकार र मन्त्रीले होइन भन्ने। संवेदनशील विषयवस्तुमा यस्तो हेलचक्राइ किन? विशेष दूत भारत जाने भने पनि भारतका प्रधानमन्त्री मोदीले भेट गर्न समय नदिने लगायतका कारण भ्रमण स्थगित भएको हो भने जनतालाई खुलस्त भन्दा के बिग्रिने थियो र? भारतसँग वार्ता गर्ने कुरा त छँदैछ। भारतले मेरो भूभाग हो भनेर नक्सा जारी गर्न सक्छ भने हाम्रो यो क्षेत्र हो भनेर हामीलाई आफ्नो नक्सा जारी गर्न केले रोक्यो? यत्रो दिनसम्म सारा नेपाली जनमत एकजुट भएर सरकारलाई साथ दिइरहेका छन्। प्रमुख विपक्षी दलले साथ दिएको छ। यत्रो ठूलो समर्थन हुँदा हुँदै पनि आफ्नो देशको नक्सा जारी गर्न केले रोक्यो? एकजना अधिवक्ताले दायर गरेको रिटमा जवाफै फर्काउन त सजिलै होला प्रधानमन्त्रीज्यू। यहाँ 3 करोड नेपालीले तपाईप्रति विश्वासका साथ प्रश्न गरिरहेका छन्। आखिर गुमेको नेपाली भूभाग फिर्ता ल्याउन किन ढिलाइ भइरहेको छ? जवाफ 3 करोड नेपालीले विश्वास गर्ने गरी दिनुहोला, नत्र 2/3 सरकारले पनि अतिक्रमित भूमि फिर्ता ल्याउन नसकेको कलंक बोक्नु पर्नेछ, जसको असर भोलिको पार्टी राजनीतिमा स्वत देखिनेछ। लोकतान्त्रिक प्रक्रिया हो, निर्वाचन त हुन्छ नै, अनि जनता त जनार्दन हुन्। उनीहरू अब बाठा भइसके। त्यसैले भोलिका लागि भए पनि विचार पुर्याउँ। सरकारबाट यो महत्वपूर्ण अवसरको सदुपयोग होस्। हाम्रा वर्षौंदेखि अतिक्रमित भूमि फिर्ता ल्याउन यो 2/3 सरकारले कम्मर कसोस्। जनताले भरपूर साथ दिनेछन्। समय छँदै आएको अवसरलाई सदुपयोग गर्दै नेपाली जनताको विश्वास, साथ र समर्थनको सदुपयोग गर्न यो सरकार लागि परोस्। समय परिवर्तन भइसक्यो, अब कारण होइन परिणाम दिन सक्नुपर्छ। आजलाई यति नै। हाम्रो सल्लाह सुझावका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।